जनतालाई यो यो गर्छु ऊ गर्छु मात्रै भनेर त पटक पटक चुनाव जितेर त केही पनि हुँदैन नि त। पार्टी सभापति गगन थापा चारचोटि सांसद भइसक्नु भएको मान्छे हो, उहाँ अहिले सर्लाही जानुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 4बाट किन लड्नु भएन? काम गर्न सक्ने मान्छेले के चाकरीको भरमा मात्रै टिकट दिने? प्रतिनिधि सभा सदस्यका रूपमा विजय हुन्छु भन्ने म ढुक्क छु। हेर्नुहोस्, किनभने महावीर पुञ्जलाई चाहिँ राम्रो मन्त्री भनेर चाहिँ भन्दै हिँड्ने अवस्था थियो हिजो कुनै बेलामा, उहाँलेसम्म राजीनामा दिएर चाहिँ तपाईँको चुनाव लड्नलाई चाहिँ गइसक्नु भयो। हेर्नुहोस्, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने नेपाली काङ्ग्रेसमा सच्चा खालको व्यक्ति चाहियो। मलाई खेलाँची सोच्नुभयो भने झन् जित्छु। जेनजी आन्दोलनपछि आएको राजनीतिक एउटा परिवर्तन र त्यसपछि फेरि नेपाली काङ्ग्रेसमा पनि आएको परिवर्तनलाई हेर्दाखेरि तपाईँको के छ भनेदेखि एउटा युवाहरूले पाए, नेतृत्व पाएछन् पार्टीमा भन्ने कुरो देखिया छ। सबै देशभरिका क्षेत्रहरूमा पनि नयाँ उम्मेदवारहरू आउनु पनि भएको छ। त्यसलाई हामीले कतिपय कुरामा स्वागत पनि गर्नुपर्छ, समर्थन पनि गर्नुपर्छ। तर कतिपय कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ के भने अब शेरबहादुर देउवा पार्टीको केन्द्रीय सभापति दुईचोटि भइसक्नु भएको मान्छे, प्रकाशमान सिंह तपाईँको चारचोटि जित्नु भएको मान्छे, गणेशमान सिंहको छोरा, अब डाक्टर शशाङ्क कोइराला भयो, तपाईँको चाहिँ जस्ता अब एउटा के छ भने राजनीतिक लिगेसी बोकेका नेताहरू नेपाली काङ्ग्रेसबाट बाहिर हुनुहुन्छ। हेर्नुहोस्, त्यो पनि एउटा प्रश्न चिन्ह खडा छ। त्यो नेपाली काङ्ग्रेसले चाहिँ अब अन्याय गर्यो, गलत गर्यो, सबै कुरो बिगाऱ्यो भन्ने पनि गलत हुन्छ, पाप लाग्छ जस्तो पनि लाग्छ मलाई। तर के चाहिँ कुरा हो भने जस्तै अब 7 सालदेखि नेपाली काङ्ग्रेसले चाहिँ प्रजातन्त्र आयो, लोकतन्त्र आयो, जनताको समृद्धिको सुरुवाती भयो भनिराखेको अवस्था छ। हेर्नुहोस्, देशको अवस्था कस्तो जर्जर छ, शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ हेर्नुहोस्, अत्यन्तै महँगो छ हेर्नुहोस्, एउटा आर्थिक रूपमा गरिब मान्छे पढ्न सक्ने अवस्था छैन। अब एउटा स्टन्टबाजी मात्रै गरेर चाहिँ के छ भनेदेखि चाहिँ एउटा युवा मात्रै भनेर हिँडेर जनतालाई यो यो गर्छु ऊ गर्छु मात्रै भनेर त पटक पटक चुनाव जितेर त केही पनि हुँदैन नि त। मैले देखेको कुरा जस्तै हाम्रो पार्टी सभापति गगन थापा चारचोटि सांसद भइसक्नु भएको मान्छे हो, उहाँ अहिले सर्लाही जानुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 4बाट किन लड्नु भएन? उहाँ त काठमाडौँबाट लड्नु पर्थ्यो। हेर्नुहोस्, काठमाडौँ क्षेत्र नम्बर 4का जनतालाई अन्याय भएन त, किन लड्नु भएन? अब एउटा कुरा, अर्को कुरो चारचोटि सांसद लडेर किन लड्ने फेरि पनि त्यो प्रश्न छ हेर्नुहोस्। अनि काम गर्न सक्ने मान्छेले के चाकरीको भरमा मात्रै टिकट दिने हुन्छ नि त तरिका अलिकति। त्यसले गर्दाखेरि के छ भनेदेखि टिकट दिँदाखेरि वितरणमा पनि अब टिकट त वितरण भइसकेको छ होइन। जस मैले देखेको चाहिँ म नेपाली काङ्ग्रेसकै एउटा कार्यकर्ता हो, म नेपाली काङ्ग्रेसकै लागि 2-2.5 वर्ष दशकदेखि म कुदिराखेको छु, एउटा इमान्दार कार्यकर्ता भएर कुदिराखेको जस्तो मलाई लाग्छ हेर्नुहोस् होइन। अब के छ भनेदेखि चाहिँ अब मलाई प्रकाशमान सिंह दाइले टिकट नपाउँदाखेरि मलाई दिने चाहिँ एउटा हिसाबले चाहिँ पार्टीमा त्यो खालको कुरा भइरहेको जस्तो लाग्छ मलाई होइन। दिनु पर्थ्यो, किनभनेदेखि अब मलाई दिएन हेर्नुहोस्, अब मलाई दिएन भनेर मेरो असन्तुष्टि पनि होइन। त्यस्तो टिकट पाएर चुनाव जितेर सांसद र मन्त्री हुनका लागि मात्रै पनि राजनीति गरेको मैले होइन हेर्नुहोस् होइन। केही काम गरौँ देशका लागि, केही जनताका लागि केही काम गरौँ, विदेशमा बस्ने नेपालीहरूलाई नेपाल आमा बन्ने वातावरण बनाऊँ, नेपालमा भएका चाहिँ नेपालीहरू विदेश नजाउँ नजाउँ, यहीँ बसेर समृद्धिका लागि केही गरौँ, शान्तिका लागि केही गरौँ, देशका लागि केही गरौँ भन्ने वातावरण बनाऊँ भन्ने हिसाबले नेपाली काङ्ग्रेसबाट चाहिँ त्यो खालको सेवा गर्ने ठाउँमा पुगौँ भन्ने हिसाबले चाहिँ मैले एउटा आफ्नो पहिलोचोटि मनले नि पहिलोचोटि चाहिँ एउटा संसदमा उम्मेदवारी दिने विचार गरेका थिएँ। त्यसमा नेपाली काङ्ग्रेस पार्टीबाट मैले टिकट पाउन सक्ने अवस्था भएन, टिकट पाइनँ। अब मलाई लाग्छ पार्टीले टिकट नदिए पनि मैले उम्मेदवारी दिएको छु। मलाई लाग्छ मलाई काठमाडौँ क्षेत्र नम्बर 1 का नेपाली जनताले एकदम राम्रोसँग मत दिनुहुन्छ। मलाई धेरैले भन्नुभएको छ, बाबु तपाईँ उम्मेदवारी दिनुहोस्, तपाईँ उठ्नुहोस्, तपाईँलाई हामी जिताउँछौँ, तपाईँ काङ्ग्रेसै हो, तपाईँलाई काङ्ग्रेसले टिकट नदिए पनि तपाईँ काङ्ग्रेस हो, तपाईँ काङ्ग्रेस छोड्न सक्नुहुन्न, तपाईँ काङ्ग्रेसकै लागि चाहिँ 18 घन्टा पार्टीमा कुदेको मान्छे हो, तपाईँले चाहिँ के छ भनेदेखि आफ्नो जीवनभन्दा पनि पार्टीको देशको जीवनका लागि तपाईँ लाग्नुभयो भन्ने कुराहरू मलाई चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। कतिपयले चाहिँ उहाँहरूले कतिपयले भोट हाल्छु तपाईँलाई भनेर त्यतिकै झुक्क्याउनुहुन्छ र तपाईँलाई भरे फसाउनुहुन्छ, झुक्क्याउनुहुन्छ भने त्यो होइन हेर्नुहोस्। किनभने अहिलेको अवस्था भनेको मान्छेले चाहिँ के छ भनेदेखि चाहिँ रुख र चार तारा अनि त्यसपछि तपाईँ के छ भनेदेखि चाहिँ यता सूर्य चिन्ह चाहिँ देख्ने बित्तिकै एउटा त्यो खालको मान्छेप्रति एउटा वितृष्णा हुने खालको जनतासँग एउटा त्यो खालको देखिएको छ। त्यो अवस्थामा हामी जस्तो मान्छे उम्मेदवार हुँदाखेरि नेपाली जनताले मलाई लाग्छ जुन चिन्ह भए पनि भोट हाल्न तयार हुने अवस्था सिर्जना हुन सक्छ हेर्नुहोस्। त्यसले गर्दा काङ्ग्रेसले एउटा के गर्नु पर्यो भने एजुकेसन हेल्थ निःशुल्कका नीतिहरू भयो, त्यो खालका नीतिहरू ल्याएर समानुपातिक खारेज गर्नेहरू, यो प्रदेश संरचनाहरू चाहिँदैन हेर्नुहोस्। अब राज संस्थाको बारेमा एउटा कुनै निर्णय गर्नै पर्ने अवस्था देख्छु म हेर्नुहोस् होइन। राज संस्था नेपालमा चाहिन्छ, राज संस्था बिनाको देश मलाई लाग्छ चाहिँ कल्पना गर्न पनि गाह्रो हुने अवस्था आइसकेको छ। त्यसले गर्दा अब हिन्दू धर्मको विषयमा पनि के कुरा गर्ने हो, यी कुराहरू जनताले चाहेका कुराहरू नेपाली काङ्ग्रेसले चाहिँ के छ भनेदेखि चाहिँ एजेन्डाको रूपमा पारित गर्नुपर्छ। ती एजेन्डाहरू मलाई लाग्छ म नेपाली काङ्ग्रेसको नेतृत्वमा पुगेँ भने मैले पुरा गर्ने कसम खान्छु हेर्नुहोस्, भगवान्सँग भन्छु हेर्नुहोस् होइन। त्यसले गर्दा के छ भने मलाई लाग्छ हाम्रो नेपाली काङ्ग्रेसले उम्मेदवारी दिएको आधिकारिक उम्मेदवार बनाएको नेतृत्वले ती कुराहरू पुरा गर्न सक्नुहुन्छ सक्नुहुन्न। काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेदवारहरूले के छ भनेदेखि चाहिँ गरेका प्रतिबद्धताहरू पुरा गर्न सक्नुहुन्छ सक्नुहुन्न। त्यसमा चाहिँ मलाई लाग्छ नेपाली काङ्ग्रेसका आम नेताहरू, क्षेत्रका नेताहरू, क्षेत्रका कार्यकर्ताहरू, देशका माथिल्लो तहमा पुग्नुभएका नेताहरूले चाहिँ मलाई लाग्छ एकदम राम्रोसँग चाहिँ अब मूल्याङ्कन गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। के छ भने अब मैले दिएको उम्मेदवारी भनेको नेपाली काङ्ग्रेस बलियो बनाउनका लागि हो हेर्नुहोस्। मैले दिएको उम्मेदवारीहरू काङ्ग्रेसको उम्मेदवार हराउनका लागि हुँदै होइन, किनभने काङ्ग्रेसलाई बलियो बनाउने मेरो उम्मेदवारी हो। मैले जित्दाखेरि पनि नेपाली काङ्ग्रेसकै सांसदको रूपमा म उभिने हो। मैले देखेको त्यो हो। त्यसले गर्दा मलाई नजरअन्दाज नगर्नुहोला। नजरअन्दाज गऱ्यो भने मलाई लाग्छ जति तपाईँहरूले मलाई नजरअन्दाज गर्नुहुन्छ वा चाहिँ तपाईँको चाहिँ यसरी आइसकेको चाहिँ एउटा सेवा गर्ने ठाउँ आइसकेको ठाउँ जसरी तपाईँहरूले चाहिँ खोज्नुभयो त्यो अवस्था आयो भने मलाई लाग्छ यहाँ अत्याधिक मतले मैले चाहिँ यहाँ यो प्रतिनिधि सभा सदस्यका रूपमा विजय हुन्छु भन्ने म ढुक्क छु हेर्नुहोस्। किनभने यो क्षेत्रमा म 25 वर्षदेखि चाहिँ म घुमेको छु, यो टोल टोलमा घुमेको छु, घर घरमा घुमेको छु, यहाँका बुद्धिजीवीहरूसँग मैले छलफल गरेको छु, सरसल्लाह गरेको छु। एउटा पैसाको भरमा र तपाईँको के छ भनेदेखि गुन्डागर्दीको भरमा टिकट लिने हो, त्यो खालको तरिकाले विकास गर्ने हो भने चाहिँ मलाई थाहा छैन। किनभने हामी पैसाको भरमा भन्दा विचारका पछि लागेर काम गर्ने मान्छे हौँ। विचारलाई चाहिँ बलियो बनाउने एउटा बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, तपाईँ गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाका चाहिँ अनुयायीहरू हुँ। उहाँहरूको विचारका पछि चाहिँ म लागेर एउटा चाहिँ नेपाली काङ्ग्रेसको प्रतिबद्ध एउटा कार्यकर्ता हुन पाएकोमा म खुसी पनि छु। तर नेतृत्वले चाहिँ कतिपय ठाउँमा चाहिँ एउटा कार्यकर्ता राम्रो सही कार्यकर्ता चिन्न नसक्दाखेरि, चाकरी गर्न नसक्ने एउटा तपाईँको छ भनेदेखि देशका लागि काम गर्ने कार्यकर्ता चिन्न नसक्दाखेरि मैले तपाईँको चाहिँ एक प्रकारको तपाईँको के छ भनेदेखि चाहिँ पार्टीलाई नै एउटा के छ भनेदेखि चाहिँ सुध्रिने मौका दिनका लागि, सुध्रिनका लागि चाहिँ एउटा चुनौती दिनका लागि मैले एउटा उम्मेदवारी दिएको हुँ। मलाई लाग्छ मेरो उम्मेदवारी फिर्ता हुँदैन। म यो क्षेत्रबाट चाहिँ तपाईँको आउँदो निर्वाचनमा 21 गतेको निर्वाचनमा अत्याधिक मतले विजय हुनुमा ढुक्क छु।
अब यो निर्वाचन आयोगले चाहिँ काङ्ग्रेसलाई चाहिँ आधिकारिक रूपमा मान्यता दिइसक्यो होइन। अब पार्टीले गरेको निर्णयलाई चाहिँ तपाईँले किन अस्वीकार गर्नुभयो? अथवा पार्टीले चाहिँ निर्णय गरिसक्यो, अर्को उम्मेदवार खडा भइसक्यो, उम्मेदवारी दिइसक्यो भनेपछि अब तपाईँहरू एकजुट भएर लाग्नुपर्ने होइन भने एकचोटिको मात्रै निर्वाचन हो र यो?
यहाँलाई मैले के अनुरोध गर्छु भने नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिले, शेरबहादुर देउवाको नेतृत्वको कार्य समितिले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा र तपाईँको चाहिँ फर्मुला मन्सरलाई कारवाही गरे हो। तर निर्वाचन आयोगले चाहिँ उहाँहरूलाई चाहिँ आधिकारिकता दियो होइन। त्यो भएपछि तपाईँ के छ भनेदेखि चाहिँ उता केन्द्रीय कार्यालय चाहिँ शेरबहादुर देउवाको नेतृत्वले लिएर छ। त्यसै गरी के छ भने एउटाले कारवाही गरेर र एउटा 5 वर्ष भनेको नेपाली जनतालाई पर्खिनु भनेको धेरै ठुलो तपाईँको के छ भनेदेखि चाहिँ जनतालाई सेवा गर्ने अवसरबाट चाहिँ आउट हुन्छ। हेर्नुहोस्, 5 वर्षपछि के हुन्छ थाहा छैन। अब मैले सांसद र मन्त्री हुनलाई राजनीति गरेको भनेको छैन हेर्नुहोस् होइन। काङ्ग्रेसलाई चाहिँ मैले कुनै आउटपुट दिन सक्छु, नेपाली काङ्ग्रेसलाई बलियो बनाउने हिसाबले मैले केही काम गर्न सक्छु। किनभने मैले देश र जनता, मेरो 2 करोड 91 लाख नेपाली जनता नै परिवार भनेर देशै घर भनेर हिँड्ने एउटा नागरिक हुँ म। हेर्नुहोस्, देशै घर र 2 करोड 91 लाख नेपाली जनता मेरो फ्यामिली भनेर म हिँड्ने मान्छे हो। त्यसले गर्दा एउटा व्यक्तिगत स्वार्थका लागि मैले काम गरेको छैन। मैले देखेको तपाईँको छ भनेदेखि चाहिँ यसरी गर्ने भन्दाखेरि मैले देखेको जो अर्को उम्मेदवार छ उहाँ हुनुहुन्छ, उहाँले बरु फिर्ता लिनुपर्छ भन्छु म। किनभने अहिले तपाईँको पार्टीले उहाँलाई फिर्ता ल्याउनुपर्छ। त्यसले गर्दा मैले देखेको चाहिँ मेरो उम्मेदवारी मेरो काङ्ग्रेसकै उम्मेदवारी हो, यो कुनै विवाद गर्ने अवस्था म देख्दिनँ होइन।
त्यसले गर्दाखेरि नेतृत्वलाई मेरो अनुरोध के भनेदेखि चाहिँ पार्टीको सच्चा, मैले भनिनँ 2 करोड 91 लाख नेपाली जनतालाई मेरो घर भनेर हिँड्ने चाहिँ तरिकाले चाहिँ तपाईँको भनेदेखि चाहिँ हिँड्ने व्यक्तिलाई टिकट दिने कि एउटा टेरिटोरीभित्र मात्रै रमाउने एउटा वर्ल्ड वाइड पोलिटिक्स चाहिँ तपाईँको भनेदेखि चाहिँ बारेमा नबुझ्ने मान्छेहरूलाई टिकट दिने भन्ने कुरा चाहिँ पार्टीले बुझ्नुपर्छ भन्छु म। हेर्नुहोस्,
एउटा मलाई प्रश्न गर्नु मन लाग्यो, तपाईँले अघि भन्नुभयो अब सङ्घीयता पनि अब खारेज गर्नुपर्छ, प्रदेश संरचनाहरू पनि खारेज गर्नुपर्छ, राष्ट्र संस्थाबारे काङ्ग्रेसले पुनर्संरचना गर्नुपर्छ भन्नुभएको छ। तपाईँ नेपाली काङ्ग्रेसमा लामो समय योगदान पुर्याएर आउनु भएको, तपाईँ त्यसकारण तपाईँलाई आफ्नो पार्टीको सिद्धान्तप्रति माया लागेर चुनावमा बरु हो हारजित हुन्छ तर चुनाव छोड्दिनँ, मैदान छोड्दिनँ भनेर आउनु भएको छ। नेपाली काङ्ग्रेसले अब रिभ्यू गर्छ यो राष्ट्र संस्था र यो के सङ्घीयता वा प्रदेश संरचनाबारे के हो?
अनि यो राज संस्थाको बारेमा चाहिँ मलाई लाग्छ आम नेपाली जनतै लाग्नुपर्छ। हेर्नुहोस्, व्यक्तिगत स्वार्थभन्दा राष्ट्रियता, लोकतन्त्र र समाजवाद महत्त्वपूर्ण हुन्छ, राष्ट्र महत्त्वपूर्ण हुन्छ। मलाई लाग्छ यो 240 वर्षदेखिको इतिहास हो होइन। त्यसले गर्दा मलाई लाग्छ राजाको विषयमा, तपाईँको राज संस्थाको विषयमा चाहिँ काङ्ग्रेसले पुनर्मूल्याङ्कन गर्नुपर्छ, त्यो गर्नै पर्छ, त्यसको विकल्पै छैन। किनभने अहिले यहाँ हेर्नुहोस्, प्रधानमन्त्रीहरूले राजीनामा दिइराखेको अवस्था छ। हेर्नुहोस्, मन्त्री पदको पनि भेल्यु हुन छोडिसक्यो। किनभने एउटा सांसद जित्नका लागि, सांसद चुनाव लड्नका लागि कसले चुनाव कसले गराउने हेर्नुहोस्। तपाईँको महावीर पुञ्जलाई चाहिँ राम्रो मन्त्री भनेर चाहिँ भन्दै हिँड्ने अवस्था थियो हिजो कुनै बेलामा, उहाँलेसम्म राजीनामा दिएर चाहिँ तपाईँको चुनाव लड्नलाई चाहिँ गइसक्नु भयो। हेर्नुहोस्, भनेको के भइदियो भनेदेखि तपाईँको कस्तो खालको भइदियो भने एउटा मियो बिनाको दाइँ भइदियो क्या। त्यसले गर्दा एउटा नेपाली काङ्ग्रेसमा राज संस्था, मैले पहिलेदेखि नै भन्नु, मेरो हजुरबाले चाहिँ पूजा गरेको संस्था प्रतीकको रूपमा मेरो हजुरबा प्रजापति आचार्य पण्डित, उहाँले पूजा 4 घन्टा बिहान पूजा गर्ने, बेलुका 4 घन्टा पूजा गरेको मैले देखेको छु। उहाँले राजाको तस्बिरलाई प्रतीकको रूपमा, राज संस्थाको प्रतीकमा पूजा गर्नुहुन्थ्यो होइन। त्यसले गर्दा मैले के छ भनेदेखि चाहिँ कुनै मन्त्री हुनका लागि र सांसद हुनका लागि, राष्ट्र संस्था नजिक हुनका लागि मैले यो कुराहरू गरिरहेको छैन हेर्नुहोस् होइन। एउटा राज संस्था र प्रजातन्त्र, बीपी कोइरालाले पनि भन्नुभएको थियो होइन, काङ्ग्रेसको घाँटी चाहिँ राष्ट्र संस्था जोडिएको छ भनेर बीपी कोइरालाले खोलेको पार्टी हो यो होइन। त्यसले गर्दा तपाईँको के छ भनेदेखि चाहिँ मलाई लाग्छ राज संस्थाको विषयमा चाहिँ काङ्ग्रेसले चाहिँ पुनः एउटा केही सोच्नुपर्छ। केही सोचेन भनेदेखि मलाई लाग्छ यस्तै खालको चाहिँ तपाईँको चाहिँ द्वन्द्व भइरहन्छ। 47 साल 46 सालमा एउटा आन्दोलन भयो हेर्नुहोस्, 36 सालमा जनसङ्ग्रह भयो, तपाईँको चाहिँ 17 सालमा बीपी कोइरालाले चाहिँ उ गरियो, 7 सालमा आन्दोलन भयो, तपाईँको त्यसपछि 62 सालमा आन्दोलन हुँदै हुँदै तपाईँको के छ भने आन्दोलन 8-10 वर्षको एराउन्डमा जहिले पनि आन्दोलन हुने परम्परा छन्। अब राज संस्था भएर चाहिँ पुरै विकास हुन्छ, समृद्धि हुन्छ भन्ने होइन हेर्नुहोस् होइन। गर्ने राजनीतिक दलहरूले नै हो, राजनीतिक दलले नै हो। अझ दुई दलीय व्यवस्था भन्छु म हेर्नुहोस् होइन, किनभने पार्टी तेस्रो पार्टी खोल्नै दिनु हुँदैन हेर्नुहोस्, मैले देखाएको छु हेर्नुहोस्। दुई दलीय व्यवस्था चाहिँ धेरै कुराहरू छन् यहाँ, तर के छ भनेदेखि चाहिँ ती कुराहरूमा राज्यको चाहिँ राष्ट्रको हितमा, जस्तै हाम्रो पार्टी सभापतिजीले सरलाई जाने होइन नि, व्यक्तिगत फाइदा मात्रै 4 नम्बर क्षेत्रमा काठमाडौँ 4 नम्बरले चुनाव जित्नुहुन्थ्यो नि, मजाले जित्नुहुन्थ्यो हेर्नुहोस्, किन उठ्नुभयो उहाँ? उठ्ने नै हो भने होइन। अझ मैले देखेको दुईचोटिभन्दा बढी चुनाव लड्नै हुँदैन मान्छेले, कसैले पनि हेर्नुहोस्, कुनै पनि पार्टीबाट चुनाव लड्न दिनु हुँदैन, उठ्न पनि दिनु हुँदैन हेर्नुहोस्। किनभने त्यो लोकतन्त्र अमेरिकाको राष्ट्रपति बाराक ओबामा दुईचोटिसम्म राष्ट्रपति हुनुभयो, उहाँले चाहेको भए तेस्रोचोटि राष्ट्रपति हुन सक्नुहुन्थ्यो होला नि त, संविधानमा, त्यहाँको संविधानमा व्यवस्था थियो भनेदेखि, उठ्न पाउनु भएको भएदेखि। अनि यो देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने नेपाली काङ्ग्रेसमा सच्चा खालको व्यक्ति चाहियो, त्यो व्यक्ति मै हो। अब मैले काठमाडौँ बसेको 1 नम्बर क्षेत्रमा बसेको कारणले म के छ भनेदेखि चाहिँ यो क्षेत्रमा चाहिँ मैले चाहिँ मेहनत गरेका कारणले यो क्षेत्र रोजेको हो हेर्नुहोस् होइन। मैले अरू क्षेत्र पनि जान सक्थेँ होला होइन, मैले पैसा तिरेर टिकट किन्ने त मेरो नेचर छैन हेर्नुहोस् होइन। म त जनतासँग घुलमिल हुने, मसँग त्यो पैसा पनि छैन। त्यसले गर्दा के छ भनेदेखि आम बीपी कोइराला, किसनजी, गणेशमान सिंह, सुशील कोइराला उहाँहरूलाई तपाईँ के छ भनेदेखि चाहिँ उहाँहरूलाई मार्गनिर्देशक बनाएर उहाँहरूको विचारलाई चाहिँ अहिलेको समयअनुसार परिमार्जन गरेर चाहिँ देश विकास गर्न सक्ने व्यक्ति मलाई लाग्छ चाहिँ म हुँ भन्ने हिसाबले मैले मेरो विचार मैले काङ्ग्रेसबाट मेरो इच्छा प्रकट गरेका थिएँ। अब मेरो चाहिँ व्यक्ति व्यक्ति भेट्ने, जाँड खाने, घुम्ने त्यो खालको नेचर मेरो छैन हेर्नुहोस् होइन, खुवाउने खाने। अब त्यसले गर्दाखेरि अब त्यस्तो मान्छेलाई चाहिँ काङ्ग्रेसले यही संसद मात्रै चाहिँ सबै थोक पनि होइन फेरि हेर्नुहोस्, संसदै भएर मात्रै पनि सबै थोक गर्न सकिने भन्ने होइन, तर यो चाहिँ एउटा बेस हो होइन। त्यसले गर्दाखेरि नीति बनाउने ठाउँ हो। अर्को कुरो पनि आइरहेको छ, सांसदले फलानालाई एउटा स्कुल पढ्दाखेरि 10,000 रुपियाँ सहयोग गर्यो चाहिँ मैले गरेँ, तपाईँको फलानालाई तपाईँको छदेखि चाहिँ एउटा बाटो बनाएँ, एउटा कुलो बनाएँ, त्यसले गर्दा मलाई मतदान गर्नुपर्छ भन्ने छ। त्यो होइन। संसदले राष्ट्रको नीति बनाउने हेर्नुहोस्, राष्ट्रको नीति बनाउनलाई आँट गर्नु पर्यो। हेर्नुहोस्, त्यो आँट गर्ने सांसद चाहियो नि त काङ्ग्रेसमा, किनभने देश बनाउने एउटा हैसियत भनेको काङ्ग्रेसको मात्रै छ हेर्नुहोस्, अरूको छैन। तर कङ्ग्रेसले देश बनाउन सक्ने युवाहरूलाई चिन्नु पर्यो। हेर्नुहोस्, त्यो चिनेको अवस्था मैले देखिरहेको छैन। हेर्नुहोस्, त्यो अब अहिले नयाँ नेतृत्व आएपछि त्यो चिनिएन भने, चिन्नु भएन भनेदेखि अब कसले चिन्छ त? त्यो अवस्था मैले देखिरहेको छु। त्यो चिन्ने वातावरण बनोस् भन्ने मेरो चाहना चाहिँ यहाँ प्रतिष्ठित मिडियाका साथीहरूलाई म चाहना प्रकट गर्छु। मेरो कुरो त्यही हो। हेर्नुहोस्, उम्मेदवारी दिनु भनेको फिर्ता गर्नलाई उम्मेदवारी दिने होइन। हेर्नुहोस्, होइन, त्यो फिर्ता गर्नका लागि उम्मेदवारी दिने नै होइन। मैले देशका लागि काम गर्ने वातावरण बन्नु पर्यो। नेपाली काङ्ग्रेसले त्यो सुन्नुहोस्, त्यति मात्रै कुरा मेरो। हेर्नुहोस्, अब मैले जित्छु, यहाँ अत्याधिक मतले जित्छु। हेर्नुहोस्, मलाई खेलाँची सोच्नुभयो भने झन् जित्छु, मलाई सक्न लाग्नुभयो भने क्षेत्रका साथीहरूले सोचे हुन्छ, म अत्याधिक मतले जित्छु। अरू केही उम्मेदवारहरूको नाम मैले प्रतिष्ठित उम्मेदवारको नाम सुनेको छु, उहाँहरूको पनि जन्म जस्तो गराइदिन्छु म। हेर्नुहोस्, क्लियर हो। किनभने एक नम्बर क्षेत्रलाई मैले मजाले चिनेको छु, किनभने झन्डै 25 वर्षदेखि यो क्षेत्रमा म घुमेको छु। त्यसै त घुम्दैन नि 25 वर्ष मान्छे, होइन? त्यसै त 25 वर्ष मान्छे घुम्दैन कहीँ, 1-2 वर्ष 5 वर्ष घुम्दा पनि मान्छे के छ भनेदेखि चाहिँ धेरै कुरो बुझ्छ। हेर्नुहोस्, एकै दिन घुम्दा कति बुझ्छ, होइन? त्यसले गर्दाखेरि मैले देखेको के छ भनेदेखि चाहिँ अब मैले उम्मेदवारी फिर्ता लिनलाई मैले उम्मेदवारी दर्ता गराएको होइन, मैले जित्नलाई हो। तर के हो भने देश र जनताका लागि चाहिँ काम गर्नलाई चाहिँ वातावरण बन्दाखेरि, जस्तै हाम्रो पार्टी सभापति, अहिलेको पार्टी सभापति महामन्त्रीजी हुँदाखेरि त्यहाँ विशेष महाधिवेशनको कार्यक्रम मैले सुनेको थिएँ, उहाँले म डढ्न तयार छु भन्नुभएको थियो। मलाई डढ्न होइन, आगो लाग्न किमा बन्न मलाई कुनै आपत्ति छैन। हेर्नुहोस्, देश र जनताका लागि, हेर्नुहोस्, देश र जनताका लागि म किमा बन्न तयार छु। हेर्नुहोस्, होइन, मलाई त्यो कुनै समस्या छैन। त्यसले गर्दाखेरि तर के चाहिँ हो भनेदेखि देश र जनताको चाहिँ भविष्य निर्धारण गर्ने ग्यारेन्टी हुनु पर्यो। स्टन्टबाजीमा होइन, गफमा होइन, काममा, रिजल्टमा त्यो देखिनु पर्यो। त्यो देखियो भने मलाई कुनै पनि आपत्ति छैन भन्दै आजको पत्रकार सम्मेलन।
अर्को मात्रै एउटा तपाईँले भन्नु स्टन्टबाजी गर्नु भन्नुभएको छ, त्यो नयाँ नयाँ अहिले त्यो तपाईँले यो रासोपालाई भन्नुभयो स्टन्टबाजी, त्यो चाहिँ के छ उसलाई पनि चिरेर अलिक बढ्नुहुन्छ। अनि अर्को चाहिँ क्षेत्र नम्बर 1 मा तपाईँको एजेन्डा के हो त, के लिएर जानुहुन्छ जनता माझ? तपाईँ केही तयार त गरेर आउनुभयो होला, किनभने त्यति तपाईँ आउनु भएको छैन। जनता माझ तपाईँले के भनेर आउनु भएको छ?
होइन, यहाँ तपाईँलाई यहाँ मैले भनेको के छ भने यहाँ एक नम्बर क्षेत्रका जनताहरू मलाई लाग्छ देश हाँक्ने खालका एकदम इन्टेलेक्चुअल टाइपका हुनुहुन्छ। उहाँहरू चाहिँ तपाईँको के छ भनेदेखि एकदम कसैले व्यक्तिगत रूपमा कसैले प्रभाव पारेर उहाँहरू प्रभावित हुने खालका हुनुहुन्न। हेर्नुहोस्, होइन, एक नम्बर क्षेत्रले देशको लिड गर्नु पर्यो क्या। एक नम्बर क्षेत्रको लागि बाटो बनाउने, पानी पुलिस ल्याउने मात्र होइन। हेर्नुहोस्, त्यो बेसिक कुरा हो, होइन। यहाँका जनताहरू के चाहनुहुन्छ? देशको भलो चाहनुहुन्छ, देशकै भलो, नीति राम्रो होस्। अब तपाईँको एजुकेसन हेल्थ निःशुल्क गर्ने भन्ने बित्तिकै हेल्थ एजुकेसनका ओनरहरूलाई चाहिँ तपाईँको हाइज्याक गर्ने, उहाँहरूलाई अप्ठ्यारो पार्ने होइन नि त। फेरि उद्योगपति पनि मिल्नु पऱ्यो, जनता पनि मिल्नु पऱ्यो, होइन? त्यो खालको भावना यहाँ छ। हेर्नुहोस्, हुन सक्ने कुराहरू गर्ने भन्ने छ। अनि तपाईँको रासोपाले गरेको स्टन्टबाजी र हाम्रो अहिलेका केही काङ्ग्रेसका मान्छेहरूले गरेको स्टन्टबाजी झन्डै झन्डै मिलेको छ। हेर्नुहोस्, होइन, मैले देखाएको चाहिँ के छ, मैले देखाएको चाहिँ के छ भने सही मान्छे चिन्नु पऱ्यो नि त। रासोपाले तपाईँको चाहिँ अब तपाईँको के छ भनेदेखि चाहिँ उहाँ हाम्रो रविजी 1 करोड रुपियाँ तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ महिनाको कमाउँथ्यो अमेरिकामा, यहाँ आयो भनेर योभन्दा अगाडि भन्नुभएको थियो। अनि नो not eigen भनेको योभन्दा अगाडि यहाँले महत्त्वपूर्ण कुरो के छ भने नो not eigen भन्ने थियो नि। नो not एगेनको के त, रवि लामिछानेले नो not eigen भने उहीँ उठ्ने, अर्को त्यही उठ्ने, अनि त्यो खालको जस अहिले मैले तपाईँहरूसँग बोलेका कुराहरू अर्को पत्रकार सम्मेलन प्रेस कन्फरेन्स हुँदाखेरि अर्को मिडियासँग बोल्दाखेरि यसको उत्तर दिन सक्नु पऱ्यो क्या। म भाग्नु भएन, त्यो वातावरण होस् भन्ने कुरा मेरो हेर्नुहोस्, होइन, कम्तीमा पनि प्रयास होस् क्या, काम गर्न नसके पनि प्रयास त होस्। मलाई लाग्छ देश विकासको प्रयासै भएन। हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, देश र जनताको समृद्धिको प्रयासै भएन। त्यो देश र जनतालाई मैले भनिनँ, पहिले तपाईँको 20 वर्ष अगाडि महिनाको दिनको 500 जना मान्छे मानौ विदेश जानुहुन्थ्यो भने अहिले 2-3 हजार पुगिसक्यो। हेर्नुहोस्, हुन्छ नि। अहिले स्कुल पढ्दैखेरि नेपालीलाई के छ भने स्कुल पढ्दैखेरि मलाई दुबई जाने कि अमेरिका जाने कि अस्ट्रेलिया जाने कि तुरुन्तै सुरु भइहाल्छ। हेर्नुहोस्, उहाँहरूलाई त्यो मनमा आइहाल्छ। अनि त्यो के गर्नु पऱ्यो भने उहाँहरूले के गर्नु पऱ्यो भनेदेखि तपाईँको चाहिँ उहाँहरूले चाहिँ म नेपालमै बस्छु, म स्कुल पढाउँछु, म एउटा मोमो पसल खोल्छु, म एउटा तपाईँको प्रेस खोल्छु भन्ने खालको वातावरण बन्नु पऱ्यो।
म अस्ट्रेलिया जान्छु, मेरो काका अस्ट्रेलियामा छ, मेरो सिडनीमा छ, मेरो चाहिँ दिदी यो अमेरिकामा न्युयोर्कमा हुनुहुन्छ, म उहाँलाई फोन गरेर उतै जान्छु, उतै बस्छु, उतै सेटल हुन्छु, यहाँ केही पनि छैन भन्नु भएन। नागरिकलाई यहाँ सम्मान चाहिन्छ। हेर्नुहोस्, जस्तै काठमाडौँ क्षेत्र नम्बर 1 का नागरिकलाई मैले जानेको सम्मान चाहिएको छ, हेर्नुहोस्, आत्मसम्मान, त्यति मात्र हो। हेर्नुहोस्, मैले बुझेँ त्यति मात्रै हेर्नुहोस्। यहाँ तपाईँको चाहिँ भात खान गाह्रो छैन हेर्नुहोस्, यहाँ बस्न गाह्रो छैन हेर्नुहोस्, प्रायः जसोलाई देशभरिका जनताको प्रतिनिधित्व गर्नु पऱ्यो नि त। आत्मसम्मान, उहाँहरूलाई आत्मसम्मान। हिजो मात्रै एकजना साथीले भन्नुभयो, के भयो भनेदेखि उहाँ तपाईँको अस्ट्रेलिया बस्नुहुन्छ, अस्ट्रेलिया बस्ने साथीले के भन्नुभयो भनेदेखि म त जान्छु, मेरो घर 15 करोडमा बिक्छ, बेचेर म सिडनी जान्छु। किन सम्मानै छैन, आत्मसम्मानै छैन। हेर्नुहोस्, कुनै अफिसको सरकारी अफिसमा काम गर्न गयो, झुलाउने मात्रै छ समस्या, हेर्नुहोस्, हुन्छ नि होइन। अनि तपाईँ के छ भने त्यो नैतिक समाज छ नि निर्माण गर्नु पऱ्यो भन्ने छ। 1 नम्बर क्षेत्रका जनताको मैले देखेको नैतिकता हुनु पऱ्यो होइन, समाज नैतिकवान हुनु पऱ्यो भन्ने मात्रै छ मैले देखेको। तर अब देशको नेतृत्व गरेर देशमा भएका सबै समस्या समाधानको प्रयास त गर्नु पऱ्यो नि त, त्यो समाधानै भएन हेर्नुहोस्। अब प्रकाशमान सिंह आदरणीय नेता, हाम्रो योभन्दा अगाडि 4 चोटि हामीले जिताएको नेता, उहाँले जित्नुभयो। उहाँ एउटा नराम्रो मान्छे भन्न त मिल्दैन, तर के चाहिँ भयो भने देशको समग्र विकासका लागि गर्न केही पनि सक्नु भएन हेर्नुहोस्, नसकेकै हो, त्यो ढाँट्नु हुँदैन। तर टिकट पाउनका हिसाबले 1 नम्बर प्राथमिकताको व्यक्ति त उहीँ हुनुहुन्थ्यो हेर्नुहोस्। टिकट किन लिनु भएन, किन लड्नु भएन, त्यो उहाँलाई पनि थाहा हुन्छ। जस मेरो चाहना यो व्यक्तिको विरोध, ऊ व्यक्तिको विरोध वा काङ्ग्रेसको विरोध गर्ने होइन, नेपाली काङ्ग्रेसको विरोध गर्दैन, म काङ्ग्रेसको कार्यकर्ता हुँ, सच्चा कार्यकर्ता हुँ। तर के चाहिँ होइन भनेदेखि काङ्ग्रेसले चाहिँ एउटा इमान्दार व्यक्तिहरू चिनेन भने, जसरी गगन थापाले शेरबहादुर देउवालाई साइड लाउनु भयो, त्यसरी 4-5 वर्ष बित्न टाइम लाग्दैन हेर्नुहोस्, हुन्छ नि होइन, 4-5 वर्ष बित्न टाइम लाग्दैन। किनभने मेरो त पहिलो काम भनेकै जनताको सेवा गर्नुभयो हेर्नुहोस्, मेरो जिन्दगीको पहिलो काम जनताको सेवा नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर गर्नुभयो।